शेर्पा बुद्धिस्ट एसोसिएसनको देखरेखमा विगत 1976 सालदेखि सञ्चालनमा आएको यहाँको 10 माइल तिरपाई फाटकस्थित शेर्पा धर्मशालाको अवस्था जीर्ण बनेपछि पश्चिम बंगाल शेर्पा सांस्कृतिक बोर्डले उक्त धर्मशालाको पुनः निर्माण अनि जीर्णोद्धार गर्ने भएको छ।
हाम्रो चाहिँ यो बिल्डिङ यो।
आएको कमसेकम 39 वर्ष भइसक्यो। त्यो भएर हामीले एक पैसा पनि पाएको छैन। हामीले केही पाएको पनि छैन, लिएको पनि छैन। त्यो घरहरू सबै थोत्रे भइसक्यो। थोत्रे भइसकेर अन्त त्यसलाई अब हामीले खर्च गरौँ भनेदेखि त हाम्रो गोजीमा पैसा छैन। अन्त हाम्रो फन्डबाट खर्च गरौँ भने हाम्रो गुम्बामा पैसा छैन। अब जमिन गुम्बाको हो, बनाउनु चाहिँ गभर्मेन्टले बनाएको। अब कसरी चाहिँ अब बनाइसकेपछि अब हामीले मिलाएर तिमीहरूलाई पनि दिन्छु भनेर त उनीहरूले वचन पनि दिएको थियो हुनु चाहिँ, तर त्यो वचन उनीहरूले पुरा गरेन।
नमस्कार, टासी वेस्ट बेङ्गल शेर्पा कल्चरल बोर्डको चेयरम्यानको हैसियतले आज यहाँनिर एउटा शिलान्यासको कार्यक्रम भइरहेको छ र यो विशेष गरी शेर्पा बुद्धिस्ट एसोसिएसन 1956मा यहाँनिर इस्टाब्लिस भएर एकदमै यो कतिवटा बिल्डिङमा कतिवटा पुरानो भएर यो जीर्ण अवस्थामा पुगिसकेको छ र यसमा कतिवटा भविष्यमा कलमहरू अलिकति यसलाई एक्सटेन्सन गरेर एडिसन गरेर र यसलाई अझै राम्रो प्रकारले स्ट्रेन्थेन गरेर यो जति पनि फन्ड अब 23 लाख समथिङ 24 लाख जस्तो यहाँनिर फन्ड हामीले वेस्ट बेङ्गल कल्चरल बोर्ड माध्यमबाट हामीले स्याङ्सन गरेको छौँ। र यसको यहाँनिर अब राम्रो प्रकारले एक्सटर्नल पनि यसमा कतिवटा एडिसन हुन्छ र भित्र पनि अब कतिवटा कलमहरू अलिकति पुरानो प्रकारको भएकोले गर्दा यसलाई हामीले अब राम्रोसित गरेर अगाडि बढाउनेछौँ।
बोर्डले यो कफी हाउसलाई किन प्राथमिकता दिँदैछ?
बोर्डले कफी हाउसमा शेर्पा सम्पूर्ण शेर्पा कम्युनिटीको लागि एउटा राम्रो जग्गामा यो अवस्थित भएकोले गर्दाखेरि र टुरिस्टहरूको एउटा जग्गा भएकोलाई यसलाई हामीले अब यसलाई एडिसनल एन्ड अल्टरनेसन गरेर यहाँनिर हाम्रो कफी हाउस त बस्छै बस्छ त्यहाँनिर होइन। त्यो कफी हाउसको जुन चाहिँ अब एउटा त्यहाँदेखि त्यसको बादमा हामीले त्यहाँनिर होमस्टे र एउटा म्युजियमको पनि हामीले प्रोग्राम गरेको छौँ। र हुन त अब यो जुन चाहिँ लागत लाग्छ यो एकदमै अहिले त फिलहालको लागि मात्रै हो, भविष्यमा गएर यसलाई हामीले अलिक अझै एक्सटेन्सन पनि गर्छौँ। र यहाँनिर चाहिँ विशेष गरी हाम्रो शेर्पा गाउँ बस्तीमा बसेको शेर्पाको नानीहरू जति पनि पढेर बसिरहेको छन् उहाँहरूलाई चाहिँ हामीले त्यहाँनिर कमसेकम 10 जना जस्तोलाई हामीले काममा लगाउनु पायो भने त्यो नै हाम्रो ठुलो एउटा अचिभमेन्ट भएर जान्छ। र सँगसँगै त्यहाँनिर गुम्बा पनि छ, गुम्बालाई पनि एउटा फिनान्सियल हेल्प पनि जान्छ र त्यहाँको एसोसिएसन छ त्यहाँनिर, त्यहाँ छेचु अफरिङ एसोसिएसन एकदम पुरानो एसोसिएसन हो, त्यो हाम्रो बाउ बाजेको टाइमदेखिको एसोसिएसन चाहिँ उहाँहरूले गरेको हो। त्यसले गर्दाखेरि अब त्यसलाई हामीले अब वेस्ट बेङ्गल शेर्पा कल्चरल बोर्डको कन्स्टिट्युसन भन्नाले हाम्रो ग्याजेट नोटिफिकेसनमै त्यो प्रकारको हाम्रो पुरानो हेरिटेज बिल्डिङहरू हामीले प्रोटेक्सन गरेर राख्नुपर्ने हुन्छ। र त्यसले गर्दा नै हामीले यसपालि हामीले घरहरू भन्दा पनि ज्यादा हामीले अब कम्युनिटी हल र यस्ता पुरानो पुरानो भवनहरूलाई हामीले प्राथमिकता दिएर काम अगाडि बढाउनेछौँ।